बाबाले पूजा गरेको घोडा बज्रिए छातीमा, बज्रिए छातीमा।
चर्चित गायिका एलिना चौहानको नयाँ गीत बन्यो सर्वाधिक हिट। गायिका एलिना चौहानले आफ्ना पूर्व श्रीमान विष्णु सापकोटासँग डिभोर्स गरेकोमा आफूलाई कुनै पनि आपत्ति छैन भन्दै आज यस्तो कुरा सार्वजनिक गरिन्। गायिका एलिना चौहानले आफूले 9 महिना विष्णु सापकोटासँग बिताउँदाखेरि यस्तो जिन्दगी मैले बिताएकी थिएँ भन्दै आज भावुक हुँदै यस्तो कुरा सार्वजनिक गरिन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका एलिना चौहानको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक लाइक गरी एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू, यति बेला चर्चित गायिका एलिना चौहानको नयाँ गीत छोरीको शिर आमा बोलको गीत अहिले सर्वाधिक हिट भएको छ भने चर्चित गायिका एलिना चौहानले आफ्नो जीवनमा ठ्याक्कै मेल खाएको गीत सार्वजनिक गरेको भन्दै देश तथा विदेशमा रहेका नेपाली दर्शक श्रोताहरूले उक्त गीतलाई निकै नै मन पराएका छन् भने त्यस्तै गायिका एलिना चौहानले पनि उक्त गीत आफ्नो जीवनसँग ठ्याक्कै मेल खाएको भन्दै उनले भावुक हुँदै आफ्नो जीवनको बारेमा यस्तो कुरा समेत सार्वजनिक गरेकी छिन् भने उक्त गीतमा बाबुले पुजेको गोडा बज्रियो छातीमा बोलको शब्दले भने आम नेपाली दर्शक श्रोताहरूलाई भावुक समेत बनाएको छ भने त्यस्तै गायिका एलिना चौहानको नयाँ गीतमा जन्माउने आमा अन्माउने बाबा पीर छोरीलाई जुनीभरि बोलको शब्दले पनि नेपाली दर्शक श्रोताहरू निकै नै भावुक समेत बनेका छन्। गायिका एलिना चौहानले एक कुराकानीमा जब मैले विवाह गरिसकेँ, विवाह गरिसकेपछि मैले जीवनमा आजसम्म नपाएको दुःख 9 महिनाको अवधिमा मैले दुःख पाएको उनले जानकारी समेत गराएकी थिइन् भने त्यस्तै गायिका एलिना चौहानका भाइले पनि आफ्नै दिदी एलिना चौहानले पाएको दुःख र उनले दिएको पीडा दिदीले नसहेको उनले बताएका छन् भने आज दिदीलाई यो अवस्थामा ल्याउनको लागि आमा बुबा र आफू घर परिवारहरूले निकै नै ठुलो साथ सपोर्ट दिएकै कारणले गर्दा दिदी आज यो स्थानमा आउनुभएको छ उनले बताएका छन्। त्यस्तै पछिल्लो समय चर्चित गायिका एलिना चौहानले पछिल्लो समय सामाजिक सञ्जालमा नराम्रो टीका टिप्पणी गर्ने व्यक्तिहरूको स्क्रिनसट र प्रोफाइल र फोटोसहित सार्वजनिक गर्न थाले लगत्तै अहिले गायिका एलिना चौहानमाथि गाली गलोज भने निकै नै कम आउने गरेका छन् भने त्यस्तै गायिका एलिना चौहानले मैले पछिल्लो समय जसले मलाई गाली गलोज गर्छ ती व्यक्तिहरूको नाम, फोटो र फेसबुक आइडी सेयर गर्न थाले लगत्तै मलाई नराम्रो कमेन्ट भने आउन छोडेको उनले जानकारी गराएकी छिन् भने त्यस्तै अहिले पछिल्लो समय चर्चित गायिका एलिना चौहानलाई साहसी छोरी भनेर धेरैजनाले उपनामले पनि चिन्ने गरेका छन्।